रबि लामिछानेमाथि प्रतिशाेध चाहिँ साधिएकै हो?
त्यो त कन्फर्म हो नि त, त्यो त प्रमाणित भयो।
के आधारमा प्रमाणित भयो?
होइन, अब त्यो देख्नुभयो नि तपाईँले, थुप्रै मान्छेहरू आज तपाईँ सहकारीका सञ्चालक अहिले पनि बाहिर छन्। 2 लाख, 4 लाख, 10 लाख, 10,000, 20,000मा पनि तपाईँको चाहिँ जसले ऋण स्वीकृति गर्छ त्यो मान्छे तपाईँको होइन भरोटीमा छुड्ने, जेलै जानु नपर्ने, अदालतमै एकछिन घन्टा भइगयो, ए भन्ने मान्छेले लियो, बी भन्ने कम्पनीमा लियो, सी भन्नेमा गयो, डी भन्ने मान्छेले हस्ताक्षर गरेको पैसा चाहिँ अनि त्यसले खायो भनेर भनेपछि त्यो के हुन्छ र? उहाँलाई त लाग्ने त कम्पनी होइन आकर्षित हुने हो नि त। त्यहाँ छानबिन हुनुपर्थ्यो। संसदीय छानबिन समितिले चाहिँ केही पनि छैन भन्ने, गृहमन्त्री जान्छ केही पनि छैन भन्ने, प्रधानमन्त्री रोस्टमा हुन्छ उहाँको केही पनि छैन भन्ने, महाधिवक्ताले चाहिँ क्लिन चिट दिन्छ, गृह आइजिपीले क्लिन चिट दिन्छ। मान्छेले बेकुफ बनाउने हो। रबिलाई त जेलमा हाल्ने आफू फसिएको छ अहिले।
केमा कसरी फसेको?
कम्पनी ऐन लागू हुन्थ्यो, अरू विषयमा छानबिन गर्न सकिन्थ्यो, आफू फस्यो अहिले। त्यो त देशले हेरिरहेको छ नि। त्यस कारणले गर्दा यो चाहिँ तपाईँको चाहिँ यो हस्ताक्षर अभियानमा त्यो माहौल देखेर पोखराको माहौल यो देख्नुभयो, काठमाडौँको चोक चोकमा जानुहोस् त अहिले एमाले भन्ने काङ्ग्रेस भन्ने मान्छेहरू त्यहाँ ओहिरिएका छन्। किन भयो त? तपाईँ हामीले त कुनै पनि प्रकारले अहिले यहाँबाट त रबि ठिक छैन भनौँला अरे, तर मान्छे मान्नेवाला छैन अहिले। त्यो परिस्थिति कसले निम्ति आयो? बाहिर राखेर उहाँलाई छानबिन गरे पनि हुन्थ्यो। अब त्यो एक त्यो नाटक सर्वोच्चको एक महिना एक दिनमा हुनुपर्ने एक महिना रनलिङ गरे। यी सबै तपाईँको घटनाक्रमले के पुष्टि गर्यो भने नयाँलाई निमोट्ने, आउन नदिने, जसरी हामी पार्टीभित्र निमोटिएका छौँ नि होइन, हामीलाई बोल्न दिएको छैन नि, त्यो प्रकार पार्टीभन्दा बाहिरकालाई पनि तपाईँले निमोट्ने काम भइरहेछ। यो त दुःखद कुरा हो नि त। यसरी देश बन्छ, यसरी समाज अगाडि बढ्छ, यसरी राजनीति हुन्छ, सिन्डिकेट लाउन मिल्छ।